राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। भारतद्वारा नेपाली भूमि अतिक्रमण गर्ने अझै रोकिएन। सप्तरीमा मात्रै 60 बिघा नेपाली भूमि अतिक्रमणमा परेको खुलासा।
प्रत्येक 5 वर्षमा लाग्ने विश्व प्रसिद्ध गढीमाई मेला भोलिबाट सुरु हुँदै नेपाल लगायत भारतका विभिन्न स्थानबाट श्रद्धालु पुग्ने क्रम जारी।
सामाजिक सुरक्षा योजनालाई सफल बनाउन श्रममन्त्री विष्टको आह्वान। योजनालाई श्रमिकहरूको जोखिमपूर्ण जीवनमा सुधार ल्याउने विश्वास।
उत्तरी सिरियाको अलबाब सहरमा कार बम विस्फोट, 14 को मृत्यु, 33 जना घाइते।
र एन्फाद्वारा विमल घरती मगरसहित राष्ट्रिय फुटबल टिमका 4 खेलाडी बर्खास्त। भुटानमा हुने कुवेत विरुद्धको खेल खेल्नबाट पनि वञ्चित।
अब पूरा समाचार। भारतले सीमा क्षेत्रमा जग्गा अतिक्रमण गरेको विषयले चौतर्फी चर्चा पाइरहँदा सप्तरीमा नयाँ सीमा स्तम्भ निर्माणको नाममा नेपाली भूमि अतिक्रमण भएको पाइएको छ। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 4 लालापट्टिदेखि तिलाठीसम्ममा नयाँ स्तम्भ गाड्ने क्रममा झण्डै 60 बिघा नेपाली भूमि अतिक्रमणमा परेको खुलासा भएको हो।
2050 सालमा भारतीय पक्षले सिमानामा रहेको स्तम्भ हेरफेर गर्न खोज्दा सप्तरीको तत्कालीन लालापट्टि गाविसका स्थानीयहरूले विरोध गरे। विरोधकै क्रममा भारतीयले गोली प्रहार गरेपछि 41 वर्षीय किशन देव यादवको घटनास्थलमै मृत्यु भयो। सोही ठाउँका धनदेव यादव पनि गोली लागेर घाइते भए। त्यसपछि भारतीयले जबरजस्ती नेपाली भूमि मिचेर स्तम्भ गाडेर जान्थे र रातभरि लालापट्टिवासीले स्तम्भलाई उखेलेर पुरानै ठाउँमा गाडिदिने क्रम महिनौसम्म चल्यो। पछि सम्झौता भएर सीमा स्तम्भ पुरानै ठाउँमा गाडिए पनि केही वर्षदेखि नयाँ स्तम्भ गाड्ने नाममा नेपाली भूमि अतिक्रमण गर्ने कार्य भइरहेको स्थानीयहरूको आरोप छ।
77 बरस उमर भेलै है तऽ ओहि टाइमके सीमा एहि सीमासँ 10 मीटर कोनो ठाम बेसी मेच लेलकै, कोनो ठाम 15 मीटर मेच कऽ ई सीमा नया सीमा जे ई सब गाड़लकै ताहिमे से हमरा सबके देख रहल छी। पहिलुका सीमा जीता धार कहि कऽ अथी रहै, ओ जीता धार जे काटि कऽ एना कऽ देलकै तऽ ओकरे मानि लेलकै सीमा, आ कोनो ओना चलि गेल तऽ ओ पिया लेलकै। एहन समस्या एहिठाम छै।
नो म्यान्स एरिया खनजोत गरेर भारतीय पक्षले धानबाली गर्दै आएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
त त्यहाँ तपाईँ हेर्नु, यति उहाँले हेर्नु एरिया हेराउनु भयो, यहाँ खनेर हेर्नु तपाईँ त्यो पिलर भेटाउनुहुन्छ। त्यतिखेर उहाँको अनुसार बमफोल रथको अनुसार यो पिलर उहाँहरू खनेर पनि हेर्नुभयो, तैपनि यो 50 मिटर जति पर आएर यो पिलर चाहिँ नोमस ल्यान्डमा गाडिदिएछ। इन्डियाको जग्गा छोडेर यो नेपालको नोमस ल्यान्डमा आएर गाडिदिनु भएछ उहाँहरू।
भारतीयले वर्षौंदेखि गर्दै आएको ज्यादती विरुद्ध स्थानीय प्रशासनले कुनै तदारुकता नदेखाएको स्थानीयको गुनासो छ।
सरकार सुनैके कानटा छै, आँखि आँखि रहितै तऽ एना नहि बजतै। ओ कहै छै हम नहि करै छियै, मोदी कहै छै हम नहि करै छियै, ओ नहि कहै छै। बिहार सरकार जे छै ओ पिठ्ठू सब जाकऽ अथी करै छै।
यता सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले सीमा विवाद अन्तर्राष्ट्रिय विषय रहेकाले यसबारे आफूलाई बोल्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
भारतले नेपाली भूमिलाई आफ्नो नक्सामा समावेश गरेपछि विरोध जनाउँदै आएको अनेरा सोभिउ इलामले सन्दकपुरमा प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा विद्यार्थीहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीले सीमामा पर्ने नेपाली भूमिमा फोटो खिच्न तथा निषेधित क्षेत्र लेखेको बोर्ड फ्याँकेका छन्। एसएसबीले सन्दकपुरको सबैभन्दा अग्लो भूभागमा जाने बाटोमा बोर्ड राखेको थियो। विद्यार्थीहरूले भारत विरोधी नाराबाजी गर्दै नेपाली झण्डा गाडेका छन्। प्रदर्शनको क्रममा एसएसबीसँग सामान्य झडप समेत भएको विद्यार्थी नेता दिनेश ढकालले जानकारी दिनुभयो। गत वर्ष सन्दकपुर गाउँपालिकाले सन्दकपुरकै आहालटारमा निर्माण थालेको भ्युटारमा एसएसबीले हस्तक्षेप गर्दै निर्माण रोकेको थियो। सो स्थानमा पनि विद्यार्थीहरूले नेपाली झण्डा फहराएका छन्। छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमिको विरोधमा राष्ट्रिय जनमोर्चा पार्टीले छलफल सुरु गरेको छ।
पार्टीले परराष्ट्र र सीमाविदबीच सीमा समस्या समाधानका विषयमा छलफल गराएको हो। छलफलमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भएको बताइएको छ। चीनले नेपाल सरकारलाई बेला बेलामा भारतले मिचेको सीमाबारे स्पष्ट धारणा माग गरे पनि नेपाल सरकार मौन रहेकाले विवाद बढ्दै गएको छलफलमा बताइएको हो। भारतले केही समयमा अघि जारी गरेको नक्सामा नेपाली भूमि समावेश गरेपछि चौतर्फी विरोध हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज तेस्रो पटक हेमोडायलासिस गरिएको छ। काठमाडौँको धापासी स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा प्रधानमन्त्रीको हेमोडायलासिस गरिएको अस्पतालले जनाएको छ। उहाँको आज तेस्रो पटक हेमोडायलासिस सम्पन्न भएको हो। अहिले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघि प्रधानमन्त्री ओलीको ग्रान्डी अस्पतालमा दुई पटक हेमोडायलासिस गरिएको थियो। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो समय मृगौलामा समस्या देखिएपछि गत साउन र भदौमा गरी दुई पटक सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गराउँदै आउनु भएको थियो। सिङ्गापुरमा प्रधानमन्त्री ओलीको प्लाज्मा फोरेसिस पद्धतिबाट शरीरमा रहेको एन्टिबडी नष्ट गरिएको थियो। एन्टिबडी नष्ट गर्दा पनि मृगौलाले काम गर्न छाडेपछि पछिल्लो समय डायलासिस गरिँदै आएको छ।
प्रत्येक 5 वर्षमा लाग्ने बाराको बरियारपुर स्थित विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गते अर्थात् भोलिबाट सुरु हुँदैछ। धेरै बलि चढाइने शक्तिपीठहरू मध्येको गढीमाई मन्दिरमा अहिंसावादीहरूले बलि रोक्ने प्रयास गरे पनि बलिको संख्यामा वृद्धि हुँदै आएको छ।
बाराको गढीमाई मेलामा आउने भक्तजनहरूमध्ये भारतबाट मात्रै 65% आउने र बलि चढाउनका लागि पशुहरू समेत ल्याउने गरेका छन्। 1 गतेबाट सुरु हुन लागेको मेलामा मङ्सिर 17 गतेदेखि मन्दिर परिसरमा भाकल गरेका परिवारहरू उडाउने गरिन्छ। 17 गते राति विधिवत पूजा आराधना गरेपछि 12 बजे शुभ साइतको समय निकालेर ब्रह्मस्थानमा पञ्चवली बोका, मुसा, कुखुरा, सुँगुर, हाँस र बनारसका डोम राजाले पठाएको राँगाको बलि दिने प्रचलन छ। 18 गते राति बलि आफ्नो सुविधा अनुसार दिइने मन्दिरका पुजारी मंगल चौधरी थारूले जानकारी दिनुभयो। मूल पुजारी चौधरीका अनुसार मङ्सिर 17 गते राति 12 बजेपछि नरवली स्वरूप तान्त्रिकले निधार, जिब्रो, कान र छातीबाट एक एक थोपा रगत चढाएपछि बत्ती आफै प्रज्वलित भई विधिवत तरिकाले कार्यक्रम अगाडि बढ्नेछ।
खास पूजा हुने दिन मूल पूजा भाकल गर्ने खमिस भर्ने हाम्रो हुन्छन्। त्यो मङ्सिरको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि स्टार्ट हुन्छ। त्यसमा चाहिँ हामी खोइँच भर्ने, अरू अरू प्रोग्राम जस्तो कि अब कोहीले यहाँ चादर चढाउने, परेवा उडाउने, यो सब त्यो तपाईँको मङ्सिरको शुक्ल पक्ष प्रतिपदादेखि त्यो स्टार्ट हुन्छ।
मेलालाई शान्तिपूर्ण बनाउन स्थानीय प्रशासनले तयारी थालेको छ।
हामीले चार कुनामा चारवटा बाटा उहाँहरूले जुन पहिचान गर्नुभएको छ, त्यहाँ चाहिँ ठुल्ठुला टेन्टहरू लागेका छन्। त्यो टेन्टको आसपासमा हामीले त्यो चाहिँ मेन हाइवेको छेउछाउ जस्तो पर्दो रहेछ, त्यो आसपासमा हामीले फायर ब्रिगेड, एम्बुलेन्स लगायतका साधनहरू राख्नुपर्छ भनेर अनुरोध गरेका छौँ।
भारतको सीतामढी, बैरगोनिया, घोडासन, आदापुर, रक्सौल, नेपालको वीरगञ्ज, कलैया, गौर, पिलुवा लगायतबाट श्रद्धालुहरू गढीमाई आउने गर्दछन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।
यसैबीच हामीले गढीमाई मेलाको महत्त्व र विकासमा पार्ने प्रभावबारे बाराका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
निश्चय पनि यो जुन पञ्चवर्षीय 5 वर्षमा एकपटक हुने गढीमाई मेला छ, त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमै चर्चा परिचर्चा पाइराखेको अवस्थामा यसले यस भेगको पर्यटन व्यवसायमा, खास गरेर धार्मिक पर्यटनको हिसाबले यसले निकै सकारात्मक प्रभावहरू पार्छ। यसले चाहिँ व्यवसायमा, यो भेगकै व्यवसायमा, राष्ट्रकै व्यवसायमा एउटा ठुलो योगदान दिने हामीले महसुस गरेका छौँ।
यो विश्वमा एउटा बढी बलि चढ्ने प्रख्यात मेला हो र व्यापारिक दृष्टिले एक महिनाको अन्तरालमा धेरै व्यापार हुने मेला हो र त्यसकारण यो मेलाको पर्याप्त नेपालमा कोही पनि टक्कर दिने खालको मेला छैन।
यो मेलाले हाम्रो आन्तरिक पर्यटक साथै हाम्रो वैदेशिक हाम्रो इन्डियाबाट आउने पर्यटक पनि धेरै मात्रामा भित्रिने गर्छ। यसले गर्दा हाम्रो धार्मिक ऊ त छँदैछ, सद्भाव त बढ्ने भइहाल्यो। तर यसले हाम्रो व्यापार व्यवसायमा पनि राम्रै फलदायी हुने अपेक्षा छ।
जुन देशको एउटा महत्त्वपूर्ण अङ्ग हो गढीमाई भनेको। यसले हाम्रो स्थानीयको व्यापार मात्र नभई यसले देश विदेशमा समेत हामीलाई चिनाएको छ। यसले हाम्रो बिजनेसमा, यसले हाम्रो संस्कृतिमा यसले राम्रो टेवा पुर्याउने काम गरेको छ।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई नारीका सिर्जना नवपल्लव र नारी तिमी हारेकी छैनौ नामक पुस्तकको लोकार्पण गर्नुभएको छ। नेता नेपालले आज लेखक उषा थपलियाको 53औं पुस्तक नारी तिमी हारेकी छैनौ र समिता वाग्लेद्वारा लिखित पुस्तक नवपल्लवको लोकार्पण गर्नुभयो। लोकार्पण समारोहमा बोल्दै उहाँले निराश नहुन सबै नेपालीलाई आग्रह गर्नुभएको छ। आशावादी भएर मात्र असल समाज निर्माण गर्न सकिने भन्दै नेपाली साहित्यकारहरूलाई आशा जगाउने रचना समाजमा ल्याउन आग्रह गर्नुभयो।
सृजना समाप्त हुन्छ, अगाडि बढ्ने हाम्रो यात्रामा विराम लाग्छ। आशावादले चुनौतीको सामना गर्दछ र नयाँ सृजना गरेर देखाउँछ। हिजो सम्भव नठानिएका कुरालाई हामीले सम्भव तुल्याएका छौँ भनेर।
समाजमा विध्वंस मचाउने गतिविधि हुन नदिन साहित्यिक रचनाहरूले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने नेता पौडेलको भनाइ थियो। पुस्तक लेखक द्वय वाग्ले र थपलिया आमा छोरी हुन्। पर्यटन मन्त्री योगेश भट्टराईले माझी, मुसहर, थारू, कुमार लगायतका सीमान्तकृत समुदायको भाषा संस्कृति संरक्षणमा जोड दिएको बताउनु भएको छ। आज पूर्वी नवलपुरको कावासोतीमा मुसहर सुरक्षित आवास तथा होमस्टेको उद्घाटन कार्यक्रममा पर्यटन मन्त्री भट्टराईले भाषा संस्कृतिको संरक्षण गर्नु मानव जातिको महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सुरक्षित आवास कार्यक्रमले थप सहयोग गरेको मन्त्री भट्टराईको भनाइ थियो।
भाषा लोपोन्मुख अवस्थामा छ, तर यो भाषा, संस्कृति, सभ्यतालाई हामीले जगेर्ना गर्नुपर्नेछ, किनकि भाषा, साहित्य र संस्कृति पनि मानव जातिको जीवन पद्धतिका निम्ति अत्यन्तै महत्त्वपूर्ण कारक हुन्छ। त्यसकारण यो मध्यवर्ती क्षेत्रको संरक्षण सम्वर्धनको लागि नेपाल सरकार र अन्य सम्बद्ध निकायहरूले ध्यान दिँदै आएका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चैत महिनासम्म सञ्चालनमा ल्याउने बताउँदै भट्टराईले लुम्बिनी आउने पर्यटक छिमेकी जिल्ला घुमेर फर्किने वातावरणको सिर्जना गर्न सबैलाई आग्रह गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीले आफ्नो भातृ संगठन राष्ट्रिय युवा संघलाई कम्युनिस्ट उत्पादन गर्ने कारखानाको रूपमा विकास गर्ने भएको छ। नेपाललाई विश्वभर कम्युनिस्टको देशको रूपमा चिनाउने उद्देश्यका साथ नेकपाले युवा संघलाई नेता उत्पादन गर्ने कारखानाको रूपमा विकास गर्ने भएको हो। नेकपाले युवालाई उत्पादनमुखी कार्यमा लगाउने र विकासको हिसाबले अबको 5 वर्षमा भारतसँग र 10 वर्षमा चीनसँग प्रतिस्पर्धा गर्ने लक्ष्य राखेको छ। विदेशमा कार्यरत 40 लाख युवालाई पनि स्वदेश फिर्ता गर्ने गरी उत्पादनशील काममा अघि बढाउने योजना अघि सारिएको छ।
हजारौँ ठाउँमा निर्माणका कामहरू अगाडि बढाउनु पर्नेछ, पूर्वाधार संरचनाहरू खडा गर्नुपर्नेछ र रोजगारी सिर्जना हुने हजारौँ कामहरू हामी सिर्जना गर्नुपर्छ। त्यसो गर्दा हामीलाई कम्तीमा पनि यस्ता दक्ष जनशक्ति 20 लाखभन्दा धेरै जनशक्तिको आवश्यकता पर्नेछ, जसले त्यो जनशक्तिले हाम्रो सम्पूर्ण निर्माणको कामलाई अगाडि बढाउँछ।
अहिले मुलुकमा 8 लाख मात्र युवाहरू भएको बताउँदै अबको 5 वर्षमा युवा संघले 5 लाख नयाँ सदस्य थप गर्ने र पार्टीले अन्य 32 लाख कम्युनिस्टको उत्पादन गर्ने बताइएको छ।
मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद हाम्रो रणनीतिक लक्ष्य भएको छ र हाम्रो तात्कालिक काम भनेको समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्ने छ। त्यसकारण सामाजिक आर्थिक रूपान्तरण हाम्रो बहुत भन्दा त्यो समाजवादको दिशामा हुन्छ, पुँजीवादको दिशामा हुँदैन। पुँजीवाद निर्माण गरेर पुँजीवादै खर्च।
नेपाललाई बुद्ध र सगरमाथाको देशसँगै कम्युनिस्टको देशको रूपमा विकास गर्ने योजना नेकपाको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङले सार्वजनिक पद धारण गरेर भ्रष्टाचार गर्ने कसैलाई पनि नछोड्ने दावी गर्नुभएको छ। लमजुङ सदरमुकाम बेसी सहरमा आयोजित कार्यक्रममा आयुक्त डाक्टर थापा गुरुङले सार्वजनिक पद धारण गरी भ्रष्टाचार गर्नेहरू अवकाशपछि पनि कारबाहीको दायरामा आउने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न कसैलाई पनि उन्मुक्ति नदिने भन्दै सुशासन र पारदर्शी हुन सार्वजनिक पद धारण गरेकाहरूलाई आग्रह गर्नुभयो।
गराउँदा गराउँदै र भ्रष्टाचारको नियन्त्रणमा जोड दिँदा दिँदै पनि कुनै सार्वजनिक पद धारणा गरेका व्यक्तिले भ्रष्टाचारजन्य कार्य गर्दछ भने कानुन बमोजिम अनुसन्धान र अभियोजनको दण्डात्मक रणनीति कार्यान्वयन गरी दोषीलाई न्यायको कठघरामा पुर्याउनु आयोगको संवैधानिक दायित्व हुन आउँछ।
कार्यक्रमका सहभागीहरूले भ्रष्टाचार नियन्त्रणको सुरुवात आफैबाट सुरु गर्नुपर्नेमा जोड दिएका थिए। खुल्ला मञ्च अतिक्रमण विरुद्ध सञ्चालित अकुपाई टुँडिखेल अभियानमा प्रकृतिलाई माया गरौँ भन्ने सन्देशसहित टुँडिखेलमा खरीको बिरुवा रोपिएको छ। विभिन्न बहानामा उपत्यकाका खुल्ला स्थान अतिक्रमण हुन थालेपछि नागरिक समाज तथा स्थानीय युवाहरू अकुपाई टुँडिखेल अभियानमा जुटेका हुन्। अकुपाई टुँडिखेल अभियानको दोस्रो कार्यक्रम अन्तर्गत आज टुँडिखेलमा खरीको बिरुवा रोपिएको हो। यसअघि अघिल्लो शनिबार खुला मञ्चको चारैतर्फबाट मानव साङ्लो बनाएर अभियान सुरु गरिएको थियो।
जम्मैले नै प्रकृतिलाई चाहिँ माया गरौँ भन्ने एउटा यो आजको हाम्रो यो अभियानको यो आज दोस्रो दिन भनौँ तपाईँको होइन, दोस्रो दिनमा चाहिँ हामीले चाहिँ प्रकृतिलाई बचाउँ भनेर चाहिँ हामीले खरीको बोट चाहिँ ल्याएर चाहिँ आज चाहिँ शुभारम्भ गरेको हो।
खुल्ला स्थान अतिक्रमण हुनबाट जोगाउनका लागि 3 महिनाको समय दिएर सुरु गरिएको अकुपाई टुँडिखेल अभियान अन्तर्गत आगामी दिनमा जनप्रतिनिधिहरूलाई ल्याएर खरीको बोटमा शपथ खुवाइनेछ।
एउटा इतिहास जोडिया छ र यो इतिहास चाहिँ तपाईँलाई चाहिँ सम्झिनुपर्छ र त्यो इतिहासलाई हामीले बिर्सनु हुँदैन भन्ने हिसाबमा र यो चिरकालसम्म पनि हामीभन्दा पछिको पुस्ताले पनि यो कुरालाई महत्त्व बुझ्नुपर्छ भन्ने हिसाबमा आजको दिन हामीले खरीको बोट रोपेर चाहिँ एक किसिमले हामीले शपथ पनि खाँदैछौँ र यही खरीको बोटमा ल्याएरै हामी जनप्रतिनिधिलाई पनि अबको पछिल्लो कार्यक्रमहरूमा शपथ खुवाउने काम पनि गर्छौँ।
खुल्ला मञ्चलाई अतिक्रमणबाट बचाउन 3 महिनासम्म प्रत्येक शनिबार अकुपाई अभियान अन्तर्गत विभिन्न कार्यक्रम गरिनेछ। 11वटा विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको छाता संगठन नेपाल प्राध्यापक सङ्घको पदाधिकारी चयनका लागि निर्वाचन सम्पन्न भएको छ। विभिन्न कारणले गत असार 19 गते स्थगित भएको नेपाल प्राध्यापक सङ्घको 16औं महाधिवेशन र नयाँ नेतृत्व चयनका लागि शनिबार निर्वाचन सम्पन्न भएको हो। देशभरिका 11 विश्वविद्यालयहरूमा कार्यरत प्राध्यापकका 238 प्रतिनिधिले नयाँ नेतृत्व चयनका लागि मतदान गरेका छन्।
हामीले 20वटा पदका लागि यो इलेक्सन भइरहेको हो। 20वटा पदका लागि इलेक्सन भइरहँदाखेरि 21 जनाको उम्मेदवारी पर्यो। 21 जनाको उम्मेदवारी परेको हुनाले एक पदको लागि जस्तो मात्रै लाग्यो, तर छनौट गर्नुपर्ने 20 जना, अब एकजना चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक विधिद्वारा नै यसको चयन गरौँ भन्ने उद्देश्यले हामीले निर्वाचनमा जानुपर्ने स्थिति भएको हो।
सङ्घको अध्यक्षको चयन प्रत्यक्ष निर्वाचन प्रणालीबाट गत असारमै सम्पन्न भएको थियो। बाँकी 20 केन्द्रीय कार्य समितिका लागि आज मतदान भएको हो।
21 जनाको अध्यक्षका सहित 21 जनाको कार्य समिति, त्यसमा विभिन्न विश्वविद्यालयका प्राध्यापक सङ्घका सभापतिज्यूहरू सदस्य रहने गरी हाम्रो कार्य समिति हुन्छ र आज हामीले 20 जना सदस्यहरूको निर्वाचन गर्दैछौँ र 20 जना सदस्यहरूबाट हामीले उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र सचिवको हामीले छनौट गर्नेछौँ।
20 जना सदस्य चयन गर्नुपर्नेमा 21 जनाको उम्मेदवारी परेपछि मतदानमा जानु परेको सङ्घले जनाएको छ। मतदान आज साँझबाटै सुरु गरिएको संघले जानकारी दिएको छ। नवलपुरको पहाडी क्षेत्रका किशोरीहरू महिनावारीको समयमा विद्यालय नजाने गरेका छन्। विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याडको व्यवस्था गरिए पनि सफा शौचालय र आवश्यक पानी नहुँदा किशोरीहरू विद्यालय छोड्ने गरेका हुन्। बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 को श्री सिद्धि विद्याश्रममा अध्ययन गर्ने किशोरीहरू महिनावारीको समय विद्यालय जाने गरेका छैनन्। महिनावारीको समयमा विद्यालय जान कठिन हुने छात्राहरूको भनाइ छ।
टोइलेटको पनि समस्या हुन्छ, कहिले कहिले पानी आउँदैन, पानीको पनि समस्या हुन्छ। म त आउँदैन यस्तो हुँदा त।
महिनावारीको समयमा छात्राहरूलाई मात्रै होइन, शिक्षिकाहरूलाई पनि समस्या हुने गरेको छ। छात्राहरू भने घरमा हुँदा महिनावारी भए विद्यालय नजाने, विद्यालयमा हुँदा महिनावारी भएको खण्डमा बिदा लिएर घरमा जाने गर्दछन्।
सूचना यसरी छ, पिरियडको बेलामा चाहिँ यो सुविधा छ, प्याडहरू छ, अनि चाहिँ त्यो दुखाइको लागि चाहिँ अनि औषधिहरू छ भनेर हामीले चाहिँ सुनाइन्छ के अरे। यो पानीको मुहान चाहिँ अलिक टाढा छ, अनि त्यो बेसरी पानी आयो भने नि अब पाइप त्यो पहिरो जाने अनि पानी चाहिँ धारामा बन्द हुने, शौचालय चाहिँ भत्काइएको छ, अनि त्यही चाहिँ समस्या हुन्छ।
विद्यालयमा शौचालय भए पनि आवश्यक पानी नहुँदा समस्या भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
मानव र वन्य जन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि चितवनको रत्ननगरमा नेपालमै पहिलो पटक जंगली जनावरबाट हुने सम्भावित क्षतिको बीमा सुरु गरिएको छ। रत्ननगर नगरपालिकाको नेतृत्वमा स्थानीय बागमारा मध्यवर्ती सामुदायिक वन, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति र अर्थ इन्स्टिच्युटको साझेदारीमा बीमा कार्यक्रम सुरु गरिएको हो।
चितवनको मध्यवर्ती क्षेत्र वरपर विभिन्न वर्गलाई लक्षित गरी जंगली जनावरबाट हुने सम्भावित क्षतिको बीमा सुरु गरिएको हो। पहिलो चरणमा रत्ननगर नगरपालिका वडा नम्बर 7 को बद्रहनी गाउँका 149 घरका लागि बीमा सुरु गरिएको हो। वन्यजन्तुबाट हुने क्षतिको बीमा गरिएपछि मानव वन्यजन्तु बीच हुने द्वन्द्व न्यूनीकरण हुने विश्वास लिइएको छ।
कमसेकम त्यसरी चाहिँ मृत्युवरण गरिरहँदा गरिबीको कारणले जानुपर्ने बाध्यता हुँदा गइरहँदाखेरि कहीँ कतै मृत्यु भयो भनेदेखि उसले पनि त्यहाँनिर क्षति इन्सुरेन्स पाओस् भन्ने खालको चाहिँ सोचले गरेका हौँ हामीले मानव हितको निम्ति र वन्यजन्तुको हितको निम्ति र वन र वन्यजन्तुलाई संरक्षण गर्ने सवालमा यसो गरिरहँदा के पनि फाइदा हुने भनेदेखि चाहिँ वन त्यो भित्र मात्रै गएर होइन चाहिँ मेची महाकाली कुनै पनि हिमाल महापहाड तराई कतै दुर्घटना भयो भने उहाँले त्यो पनि पाउनुहुन्छ।
रत्ननगर नगरपालिकाको 25%, हरियो वन कार्यक्रम अन्तर्गतको अर्थ इन्स्टिच्युटको 25%, बागमारा मध्यवर्ती सामुदायिक वन र मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको 25% तथा उपभोक्ताको 25% हुने गरी शिखर इन्सुरेन्स कम्पनी मार्फत बीमा गरिएको हो। जंगली जनावरबाट हुने मानवीय, भौतिक, घरपालुवा जनावर, बाली नालीको क्षतिको बीमा गरिएको हो।
धन बिमा र घर बिमाको कार्यक्रम हामीले यसै बागमारा मध्यवर्ती सामुदायिक वनको वार्ड नम्बर 7 बद्रेनी टोलका 149 घरबाट आज शुभारम्भ गर्दैछौँ र चाँडै नै हामी अन्य क्षेत्रहरूमा पनि यो कार्यक्रम बिस्तारै लाँदैछौँ।
मध्यवर्ती क्षेत्रका बासिन्दा घाँस दाउरा गर्न जंगल जाँदा जंगली जनावरको आक्रमणबाट मृत्यु भएमा कतैबाट राहत नपाउने भएपछि यस्तो कार्यक्रम सुरु गरिएको छ। बीमा कार्यक्रम मार्फत व्यक्तिको मृत्यु भएमा 10 लाख रुपियाँ, घाइते भएमा औषधि उपचारका लागि 1 लाख रुपियाँ तथा अन्य भौतिक क्षतिमा समेत सोही अनुसार राहत रकम पाउने भएका छन्।
घरबार चाहिँ नि तपाईँको क्षति भयो भने 10 लाख रुपियाँसम्मको चाहिँ नि तपाईँको चाहिँ नि त्यसको चाहिँ नि इन्सुरेन्सले चाहिँ कभर गर्नेछ। पशु वस्तुको चाहिँ नि क्षति भयो, बाख्रा चाहिँ नि तपाईँको चाहिँ नि को चाहिँ नि क्षति भयो भने 12,000 भने गाई वस्तुको क्षति भयो, भैँसीको क्षति भयो भने 40,000 रुपियाँसम्मको क्षतिपूर्ति इन्सुरेन्सले चाहिँ नि कभर गर्नेछ। त्यो जति चाहिँ नि क्षति हुन्छ त्यसको 75% क्षतिपूर्ति चाहिँ नि तपाईँको चाहिँ नि बाली नालीको पनि बिमाले कभर गर्नेछ।
बीमा कार्यक्रमको शुभारम्भ प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीयलाई बीमा लेख हस्तान्तरण गरेर गर्नुभएको थियो। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले लागू गरेको सामाजिक सुरक्षा योजनालाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। नागरिकको जीवन स्तर सुधार गर्ने उद्देश्यका साथ लागू गरिएको योजनालाई सार्थक बनाउन सम्बन्धित सबै पक्षले साझा प्रयास गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सामाजिक सुरक्षा योजनाले सबै श्रमिकहरूको जोखिमपूर्ण जीवनमा सुधार ल्याउने भएकाले यसको कार्यान्वयनमा सबै पक्ष अग्रसर हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री विष्टले सबै नागरिकलाई पेन्सन दिने गरी सुरु गरिएको योजना सफल पार्न सरकारले पनि सक्दो पहल गरिरहेको बताउनुभयो।
यो अभियानलाई सफल पार्ने यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। यो अभियानलाई सार्थक बनाउने यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। यसर्थ म यहाँहरूलाई यही कुराको अपिल गर्नको लागि उपस्थित भएको छु। हामीले हाम्रो देशको मानलाई माथि उठाउन, हामीले हाम्रो देशको प्रतिष्ठालाई माथि उठाउन, हामीले आम नागरिकको जीवनलाई सुरक्षित बनाउनको लागि कहीँ न कहीँ हामी सबैले हातेमालो गर्न जरुरी छ।
गत श्रावण 1 गतेबाट कार्यान्वयनमा ल्याइएको सामाजिक सुरक्षा योजनामा करिब 13 करोड निक्षेप सङ्कलन भएको छ। त्यसैगरी 1,10,000 योगदानकर्ताहरूले त्यस योजनामा सहभागिता जनाएको पनि सामाजिक सुरक्षा कोषको तथ्याङ्कमा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक क्षेत्रका परिसूचकहरू सुधार हुँदै गएकाले मुलुक उच्च आर्थिक वृद्धितर्फ अघि बढेको बताउनुभयो। नेपालकै पहिलो बैंक नेपाल बैंक लिमिटेडको 83औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले उच्च आर्थिक वृद्धिलाई निरन्तरता दिन निक्षेप कर्जा लगायतमा बैंकले ध्यान दिनुपर्ने बताउनुभयो।
आकर्षक ब्याजमा कर्जा दिन सक्नुहोस्, कम ब्याज दरको फरकमा काम गर्न सक्नुहोस्, त्यसको लागि सञ्चालन खर्च कम गर्ने, कर्मचारीको उत्पादकत्व बढाउने, बजारमा नयाँ उपकरणहरू लिएर जाने, प्रविधियुक्त हुने, प्राविधिक जोखिमहरूलाई व्यवस्थापन गर्ने र तपाईहरूले कोषमा आधारित भन्दा गैर कोषमा आधारित कारोबार बढाएर लाने, त्यसतर्फ जान पनि मैले यहाँहरूलाई आग्रह गरेँ।
मुलुकमा लगानी योग्य वातावरण बन्दै गएको भन्दै मन्त्री खतिवड़ाले बैंकहरूले सहज सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल राष्ट्र बैंकको सर्वेक्षण अनुसार 61% जनतामा बैंकको पहुँच पुगेको छ भने 14,39,000 मानिसहरूले कर्जा कारोबार गरिरहेका छन्। राष्ट्र बैंकका अनुसार 2 करोड 78 लाख निक्षेप खाताको संख्या पुगेको जनाइएको छ। गुणस्तरीय सेवाका लागि राष्ट्र बैंकले मर्जर नीति ल्याई 176वटा संस्थाहरूलाई मर्जरमा समावेश गरी 44वटा बनाएको छ।
आजको दिनसम्मको हिसाब गर्ने हो भने यो चाहिँ 9,000को हाराहारीमा ब्याङ्कका क ख ग घ चार वर्गका शाखाहरू रहेको अवस्थाहरू छ। 753 स्थानीय तहहरूमध्ये 741 स्थानीय तहमा कमर्सियल ब्याङ्कका ब्रान्च उपस्थित भइसकेका छन्। त्यसो त संविधान लागू हुँदै गर्दा 265 स्थानमा मात्र कमर्सियल ब्याङ्कका शाखाहरू रहेका थिए।
अहिले मुलुकभर 3316 एटिएम सञ्चालनमा छन् भने शाखारहित बैंकका सेन्टर 1530 पुगेको छ। मोबाइल बैंकिङ ग्राहकहरू 83,47,000 पुगेका छन्। रूपन्देहीको भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा भारतीय लगानीमा उद्योग स्थापना भएको छ। सेजमा स्थापित ग्लोबल प्रालीले व्यावसायिक उत्पादन समेत सुरु गरेको छ। अघिल्लो वर्ष उद्योग बनाउन सुरु गरेका नेपाली लगानीकर्ताले शक्ति मिनरल्स प्राली सञ्चालनमा ल्याइसकेका छन्। उद्योगले गएको जेठबाट स्वदेशी चुनढुङ्गालाई प्रशोधन गरी फाइन स्टोन, फ्लाक्स, लाइमस्टोन र डोलोमाइटको उत्पादन गरी भारत निर्यात गर्दै आएको छ। सेज स्थापनाको 16 वर्षमा बल्ल दुई उद्योगले उत्पादन थालेका हुन्। स्टिलका भाँडाहरू Bharat, Dubai, Saudi, Nigeria, Africa लगायतका मुलुकमा राम्रो माग छ। ती देशहरूमा उत्पादित स्टिलका भाँडा तत्काल निर्यात सुरु गर्ने उद्योग सञ्चालकले जनाएका छन्। आवश्यक सेवा सुविधा उपलब्धतामा भएको ढिलाइले 1.5 दशकमा पनि सेजभित्र पूर्ण रूपमा उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। उद्योगले आफ्नो उत्पादनको 75% विदेश निर्यात गर्नुपर्ने प्रावधान राखिए पनि विशेष आर्थिक क्षेत्र ऐन पहिलो संशोधन 2075 मार्फत 60% विदेश निकासी गर्नुपर्ने प्रावधान बनाइएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टिमका 4 खेलाडीलाई कारवाही गरेको छ। विश्वकप छनौट अन्तर्गत कुवेतसँग खेल्ने टिममा रहेका फरवार्ड विमल घरती मगर, मिडफिल्डर अन्जन विष्ट, सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई एन्फाले कारवाही गरेको हो। एन्फाले कारवाही स्वरूप चारै खेलाडीलाई टिमबाट बर्खास्त गरेको छ। तर एन्फाले खेलाडी कारवाहीको विषय भने खुलाएको छैन। एन्फाले आन्तरिक छलफल गरेर उनीहरूको स्थानमा 4 खेलाडी भुटान पठाउने तयारी गरेको छ। राष्ट्रिय टिमका 4 खेलाडी शुक्रबार राति ठमेल स्थित एक लाउन्ज बारमा गएको भेटिएपछि एन्फाले उनीहरूलाई कारवाही गरेको हो। कारवाहीमा परेका विमलसहित 4 खेलाडीले कुवेत विरुद्धको खेल खेल्ने छैनन्। चारै खेलाडीलाई भुटान जाने टिमबाट निकालिएको हो। नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा कम्तीमा 50 स्वर्ण जित्ने लक्ष्य राखेको छ। 13औं साग मूल आयोजक समितिले शनिबार पत्रकार सम्मेलन गरी दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा कम्तीमा 50 स्वर्ण जित्ने लक्ष्य राखिएको जनाएको हो। राष्ट्रिय खेलकुद परिषदले 21 जना खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाएको छ भने नेपालमै रहेका अधिकांश खेलमा पनि विदेशी प्रशिक्षक ल्याएर तयारी गरिरहेको छ।
आठौँ सागमा 31वटा स्वर्ण पदक जितेका थियौँ। त्यतिखेर 12वटा खेल थियो, अहिले 27वटा खेल छन् र त्यो 27वटा खेललाई मध्यनजर गर्दै हाम्रो तयारीको हिसाबले र हामीले गरेको सर्वेक्षण अनुसार न्यूनतम हाम्रो 50वटा स्वर्ण पदक जित्ने हाम्रो लक्ष्य छ।
पत्रकार सम्मेलनमा साग मूल आयोजक समिति अन्तर्गत प्रचार प्रसार तथा प्रकाशन समितिका संयोजक शिव कोइरालाले विगतको तुलनामा तयारी राम्रो, भत्ता वृद्धि लगायतले खेलाडीको हौसला बढेकाले उत्साहजनक खेल हुनुका साथै अहिलेसम्मकै राम्रो नतिजा हासिल गर्ने अपेक्षा आफूहरूले लिएको बताउनुभयो।
प्रतियोगिताको आयोजनासँगै प्रदर्शन र नतिजाको हिसाबले समेत नेपालले राम्रो तयारी गरेको छ। 21 खेलका खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइएको छ भने नेपालमै रहेका अधिकांश खेलमा विदेशी प्रशिक्षक ल्याएर तयारी गरिरहेको छ। तयारीको हिसाबले हामीले अहिलेसम्मकै राम्रो नतिजा ल्याउने हामी लक्ष्यमा छौँ। विगतको दाँजोमा सागमा सहभागी खेलाडीहरूलाई झन्डै दोब्बर भत्ताको व्यवस्था गरिएको छ। खेलाडीको हौसलाको निम्ति यसले भूमिका खेल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
7 देशका 3000 बढी खेलाडी र अफिसियल गरी सागमा 5000 विदेशी पाहुना सहभागी हुने बताइएको छ। काठमाडौँमा 21, पोखरामा 9 र जनकपुरमा 1 खेलको आयोजना हुनेछ। बागलुङमा दोस्रो गाउँपालिका अध्यक्ष कप राष्ट्रिय कराते प्रतियोगिताको तयारी पूरा भएको छ। बडीगार्ड गाउँपालिकाको खार बजारमा आइतबारदेखि सञ्चालन हुन लागेको कराते प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको हो। प्रतियोगितामा 7 प्रदेशका 164 खेलाडी, 16 जना प्रशिक्षक, अन्तर्राष्ट्रिय 18 र राष्ट्रिय 42 गरी जम्मा 60 जना रेफ्रीको सहभागिता रहने जनाइएको छ।
अहिले हाम्रो कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अहिले हाम्रो सबै प्रदेशबाट सहभागी हुन आउनुभएका सबै टिमका प्रशिक्षक, आदरणीय रेफ्री गुरुहरू र खेलाडी, सबै खेलाडीहरू लगभग हाम्रो यो बडीघाट गाउँपालिकाभित्र सबै आइसक्नु भएको अन्तिम अवस्था छ अहिले।
पौधी नुवागी मेलाकै अवसरमा बडीगार्ड डोजोको आयोजना र बडीगार्ड गाउँपालिकाको आर्थिक सहयोगमा हुन लागेको कार्यक्रममा 30 लाख खर्च हुने अनुमान गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम पुरस्कार 80,000, द्वितीय पुरस्कार 50,000 र तृतीय पुरस्कार 30,000 को रहेको बताइएको छ। अब मौसम समाचार।
आज देशका मध्य र पश्चिमी भूभागमा आंशिकदेखि सामान्यतया मौसम सफा रह्यो भने बाँकी स्थानको मौसम बदली रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको आज तेस्रो पटक हेमोडायलाइसिस गरिएको छ। काठमाडौँको धापासी स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा प्रधानमन्त्रीको हेमोडायलाइसिस गरिएको अस्पतालले जनाएको छ। अहिले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले लागू गरेको सामाजिक सुरक्षा योजनालाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। नागरिकको जीवनस्तर सुधार गर्ने उद्देश्यका साथ लागू गरिएको योजनालाई सार्थक बनाउन सम्बन्धित सबै पक्षले साझा प्रयास गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रत्येक 5 वर्षमा लाग्ने बाराको बरियारपुर स्थित विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गतेदेखि अर्थात् भोलिबाट सुरु हुँदैछ। 1 गतेबाट सुरु हुन लागेको मेलामा मङ्सिर 17 गतेदेखि मन्दिर परिसरमा भाकल गरेका परेवाहरू उडाउने गरिन्छ। धेरै बलि चढाइने शक्तिपीठहरू मध्येको गढीमाई मन्दिरमा अहिंसावादीहरूले बलि रोक्ने प्रयास गरे पनि बलिको सङ्ख्यामा वृद्धि हुँदै आएको छ। श्रीलङ्कामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान भएको छ। सुरक्षा र आर्थिक सुधारको विषयलाई मुख्य एजेन्डा बनाएर उम्मेद्वारहरूले चुनावी मैदानमा उत्रेका छन्। राष्ट्रपति चयनका लागि 1 करोड 60 लाख मतदाता रहेका छन् भने 35 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। बङ्गलादेशमा जारी एसिसी इमर्जिङ एसिया कप क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ। ढाकामा शनिबार भएको खेलमा हङकङलाई 40 रनले हराउँदै नेपालले पहिलो जित निकालेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।